मान्छेलाई त केही भएन नि होइन?
सिटीले चेप्टायो नि, यसो पल्टायो मान्छे चेप्टायो।
सानोतिनो कराईमै मासु छ होइन, एक कराई मासु आएको छ। सुमनले एक कराई खाँदैछ त्यहाँबाट, अनि मलाई एउटा कराईमा छ, गम गम दिँदैछ एउटाले। यस्तो लागिरहेछ कि 10 दिनदेखि यसले केही खाएकै छैन, त्यस्तरी खाइरहेछ। गम कि गम चम्ची सम्ची साइडमा राखेर थकाली होटलमा आएर दिँदैछ यसरी, हेर्न सक्छ। हेलो गाइज, आज चाहिँ हामी लाइसेन्सको फाइनल दिन गइरहेका छौँ। बाई बाई, घरबाट हिँडिसकेका छौँ। हेलो गाइज, आज चाहिँ हामी बिर्तामोडसम्मको हाम्रो यात्रा छ। आज यो भाइको चाहिँ ट्रायल छ बाइकको, त्यही भएर ट्रायल दिन गइरहेका छौँ। हेर्दै गर्नुहोस् है त। यो सुरुङ्गा बजार कहाँ लिएर आउँदैछ? कता हो कता? सिधै लिएर आउँछ त हो। ल गाइज, हामीहरू चाहिँ आइपुगेका छौँ बाइकको ट्रायल दिने ठाउँमा, बिर्तामोडको कन्काई होइन यो के हो? मेला।
चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया
ट्रायल दिनेको लाइन एकदमै लामो छ।
कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल।
गुडानिधि पास भइसकेको छ, कस्तो फिलिङ भइरहेको छ?
मलाई चाहिँ कस्तो बाइकै कुदाउन मन लागेको छैन क्या अहिले चाहिँ, एकदम खुसी लागेर हो कि दुःख लागेर हो।
पुरा पास भएको छ। आज रोइला हान्दैछ, यसले पार्टी हान्दैछ होइन। ल गाइज, अब चाहिँ हामी खाना खान गइरहेको छौँ। कहाँ खाँदैछौँ?
तर खाना नै खान आएन र पो त टेन्सन भयो।
कहाँ खाँदैछौँ अरे हामीले खाना?
थकाली खाजा घर बिर्तामोड।
ल साथीहरू, हाम्रो थकाली खाना चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। सानोतिनो कराईमै मासु छ होइन, एक कराई मासु आएको छ होइन, हेर्न सक्नुहुन्छ। सानोतिनो कराईमै मासु आउँदो रहेछ। सुमनले एक कराई खाँदैछ त्यहाँबाट, अनि मलाई एउटा कराईमा छ, गम गम दिँदैछ एउटाले। यस्तो लागिरहेछ कि 10 दिनदेखि यसले केही खाएकै छैन, त्यस्तरी खाइरहेछ। गम कि गम चम्ची सम्ची साइडमा राखेर थकाली होटलमा आएर दिँदैछ यसरी, हेर्न सक्छ।
अब हाम्रो माई खोला आइसकेको छ। यो चाहिँ हाम्रो माई पुल, हामी यता आएर खिच्दैछौँ। यो चाहिँ हाम्रो सरोज ब्रो।
हेलो, माई खोलाको पुल होइन, कन्काई माईको पुल। हामी हल्का भगवान्लाई दर्शन गर्न आएको। यो पास भएको उपलक्ष्यमा गुडखानी के डरेछ मान्छेलाई त केही भएन नि होइन?
सिटीले चेप्टायो नि, यसो पल्टायो मान्छे चेप्टायो। कुदेर आएको उठाउन घर आउँदा आफैले बल्ल बल्ल उठायो।
बिरामीलाई अटोमा हालेर लगिएको छ।
टायर चाहिँ।
गाडी चाहिँ स्पिडै थियो होला, त्यसैले कन्ट्रोल गर्न सकेन।
अनि यस्तो बाटोको त्यहाँबाट उहाँ झर्नु भनेको चाहिँ